यसको नाम हो राप्ती। राप्ती भनेको दुईवटा नदी छ नेपालमा, एउटा उता राप्ती अञ्चलमा छ, एउटा यो भयो। यो चाहिँ नि नेपालको एकमात्र नदी हो जुन नदी चाहिँ नि पूर्वबाट पश्चिमतिर बग्छ अनि तल त्रिवेणीमा गएर यो चाहिँ नि अनि नारायणीमा मिल्छ। उनीहरूले गण्डक भन्छन्, गण्डकमा गएर मिल्छ यो। अनि यसलाई एकदमै राम्रो पवित्र नदी भन्छ। ऊ हेर्नु त्यहाँ घडियाल भनेको गोही ऊ त्यहीँ तैरिरहेको छ। घडियाल हेर्नु त त्यहाँ गोही छ। यो चाहिँ नि मगरमच्छ भन्छ यसलाई, मगरमच्छ भन्छ। घडियाल भनेको चाहिँ लामो चुच्चो भएको हुन्छ, त्यसले चाहिँ नि के अरे माछा मात्रै खान्छ, अरू केही खाँदैन होइन। यसले चाहिँ नि मान्छे सान्छे जे जनावर जे पाए पनि खाइदिन्छ यसले। त्यो चाहिँ मगरमच्छ हो यो चाहिँ। उतातिर पनि छ, थुप्रै हुन्छ यहाँ। हजुर, अब यिनीहरू बग्छ, कति बग्छ, कति इन्डिया पुग्छ होइन। बाढी आउँदाखेरि बाढी त यहाँ यहाँसम्म आउँछ नि त, बग्छ। तर पनि अब प्रकृतिको नियम हो, बच्छन्, फेरि प्रजनन हुन्छ। अनि यिनीहरूको प्रजननमा चाहिँ त्यति समस्या छैन, तर त्यो घडियाल पनि लामो मुख गरेकोमा चाहिँ एकदम समस्या छ। तिनीहरूको चाहिँ यहाँ घडियाल प्रजनन केन्द्र भनेर राखेको छ। सानो अन्डा ल्याएर प्रजनन केन्द्रमा राख्छ अनि यत्रो बच्चा निस्किन्छ, गर्दै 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 ठुलो भएपछि अनि खोलामा छोडिदिन्छ। र खोलामा छोडिदिएपछि पनि फेरि कति मर्छ, कति चाहिँ नि फेरि बढाएर लिएर हुन्छ। तिनीहरू चाहिँ नि अलिकति इन्डेन्जर्ड भन्छ नि, त्यो चाहिँ नि दुर्लभमा गनिएको छ तिनीहरू चाहिँ नि। अब यहाँ चाहिँ नि अब गैँडा हात्ती, चितवनको गैँडा हात्ती, मयरको ताँती भन्छ नि। यहाँ अहिले साँझ परेपछि यहाँ बेसरी यहाँ मृगहरू आउँछ। अनि यहाँबाट जीप चढेर चाहिँ सफारी जान्छन्। यहाँबाट त्यही घडियाल के भन्छ प्रजनन केन्द्रमा जान सकिन्छ। 2-3 घन्टा लाग्छ जानलाई, जीप चढेर जाने, सफारी जाने। त्यो भनेको चाहिँ नि उता पश्चिम चितवन भन्छ त्यसलाई, उता जाने हो। अनि यहाँ हात्ती चढ्न पनि बेला बेलामा लिएर आउँछौँ। कहिलेकाहीँ जनावर यहाँ अगाडि नै आउँछ। गैँडा त एकदमै हिँडिरहेको हुन्छ, यो जङ्गली गैँडा हो, हिँडिरहेको हुन्छ। हजुर, होइन, खास त्यस्तो फरक पर्दैन। अब त्यो मान्छे दुई चारजना त वर्षमा मारि नै हाल्छ नि नेसनल पार्क वरिपरि होइन। तर त्यही हो, अब अलि राति हुँदाखेरि चाहिँ नि अँध्यारोमा चाहिँ नि नहिँड्दाखेरि राम्रो। अनि यहाँ चाहिँ एउटा पाल्तु गैँडा छ। त्यो भनेको चाहिँ टुरो गैँडालाई यहाँ नेसनल पार्कले पालेर अनि छोडिदिएको बिचरा। त्यो चाहिँ नि खालि गाउँतिर मात्रै आउँछ, त्यसले चाहिँ केही पनि गर्दैन, तर ठुलै भइसकेको छ, त्यसले केही पनि गर्दैन। अरू अब जङ्गली त्यो फेरि जङ्गली त त्यसमा चिनिँदैन फेरि होइन। कहिलेकाहीँ जङ्गली आएको बेला पऱ्यो भने फेरि हानिहाल्छ फेरि। कहिलेकाहीँ त त्यो गैँडाको झोकमा पऱ्यो भने त मान्छेलाई त भुस्नी बनाइदिन्छ नि। त्यो जाम हान्ने है त, यही हजुर।